नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपाल टेलिकमको फाइबर इन्टरनेट अर्थात् FTTH सेवा कस्तो छ भन्ने बारेमा। तपाईलाई जडान गर्न चाहिएको छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, सबैजनाले नछुटाइकन। म सबैभन्दा पहिला FTTH भनेको के हो त, FTTH भनेर हामीले के बुझ्छौँ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ भन्न गइरहेको छु। FTTH को फुल फर्म हो फाइबर टु the home. यो टेक्नोलोजी हो जुन फाइबर अप्टिक मार्फत तपाईँको घरसम्म इन्टरनेट ल्याउने गरिन्छ। यो पुरानो ADSL जुन कपर वायरबाट चाहिँ हामीले चाहिँ इन्टरनेट युज गरिन्छ त्योभन्दा धेरै फास्ट र स्टेबल हुन्छ। र हामी चाहिँ यसलाई कसरी जडान गर्ने त भनेर चाहिँ यहाँ चाहिँ बुझ्न गइरहेको छौँ। यो जडान गर्नको लागि तपाईँहरूले चाहिँ एनटिसीको नजिकको शाखामा गएर वा अनलाइन फर्म भरी तपाईँले FTTH सेवा चाहिँ माग गर्न सक्नुहुनेछ र उनीहरू प्राय 2-3 दिनभित्रमा आएर तपाईँको घरमा लाइन जडान गरिदिनेछन्। र यो सेवा लिनको लागि तपाईँहरूलाई के के कागजात चाहिँ चाहिन्छ त, के के डकुमेन्टहरू चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ, म तपाईँहरूले यहाँ चाहिँ भन्न गइरहेको छु। यो सेवा तपाईँहरूले लिनको लागि तपाईँहरूसँग नागरिकता चाहिन्छ अथवा नेसनल आइडी कार्ड अथवा पासपोर्ट त्यो भए पनि हुन्छ, घरको ठेगाना, कन्ट्याक्ट नम्बर र जडान शुल्क र राउटरको शुल्क लाग्छ जुन तपाईँहरूले चाहिँ त्यो अफिसमै गएर तपाईँहरूले बुझाउन सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ यसको स्पिड टेस्ट र रियल रिभ्यू चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ भन्न गइरहेको छु। हेर्नुहोस् त, मैले यो स्पिड टेस्ट भन्ने एउटा वेबसाइट छ, यो वेबसाइटबाट चाहिँ मैले चाहिँ 50 Mbps को प्लान लिएको थिएँ र म तपाईँहरूलाई चाहिँ अब चाहिँ यहाँ चाहिँ स्पिड टेस्ट गरेर देखाउन गइरहेको छु। तपाईँहरूले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ स्पिड टेस्ट गर्न गइरहेको छु र तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, स्पिड टेस्ट चाहिँ यति देखाइरहेको छ। हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ यसमा डाउनलोड स्पिड यति देखाइरहेको छ र म तपाईँहरूलाई चाहिँ अपलोड स्पिड पनि देखाउन गइरहेको छु र तपाईँहरूले चाहिँ यहाँ देख्नुहुन्छ अपलोड स्पिड पनि यति देखाइरहेको छ। योबाट तपाईँहरूले चाहिँ जुम कल, नेटफ्लिक्सहरू, युट्युबहरू मजाले यदि तपाईँको परिवारमा 5-6 जना हुनुहुन्छ भने मजाले तपाईँहरूले चलाउन सक्नुहुनेछ। अब यसको राम्रो पक्षको कुराहरू गरौँ। यो सरकारी नेटवर्क भएको कारणले गर्दाखेरि अब यो चाहिँ सरकारी सर्भिस हो, त्यो भएको कारणले गर्दाखेरि यसमा कन्सिस्टेन्सी हुनसक्छ होइन। यसमा स्पिडमा पनि एकदम कन्सिस्टेन्सी छ, कहिले पनि स्लो डाउन हुँदैन र ADSL भन्दा धेरै राम्रो छ। वाइम्याक्स ADSLहरूभन्दा चाहिँ यो चाहिँ धेरै राम्रो छ, यो जुन पहिलाको सर्भिसहरू थिए। र यसमा तपाईँहरूले चाहिँ फ्री फोन कल पनि पाउनुहुन्छ, जुन चाहिँ 2000 मिनटको तपाईँहरूले चाहिँ यसमा चाहिँ फोन पनि जोड्न सक्नुहुन्छ। यो राउटरसँगै तपाईँले फोन किनेर यसमा फोन चलाउन सक्नुहुनेछ। र यसको नराम्रो पक्ष कुरा गर्दाखेरि कस्टमर सर्भिस कहिलेकाहीँ ढिलो हुनसक्छ, तपाईँहरूलाई थाहा छ नि त सरकारी सेवा कहिलेकाहीँ ढिलो हुन्छ। र तपाईँहरूले चाहिँ सबै ठाउँमा चाहिँ फाइबर टु the home भन्दा FTTH चाहिँ तपाईँहरूले पाउन अलिक गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा चाहिँ अफिसमा गएर बुझ्न सक्नुहुन्छ कहाँ कहाँ उपलब्ध छन्। साथीहरू, भिडियोको अन्तिममा मैले मेरो आफ्नो अनुभव सुनाउँछु भनेर म तपाईँहरूलाई भनिरहेको थिएँ र अब म चाहिँ मेरो आफ्नो अनुभव चाहिँ सुनाउन गइरहेको छु। मेरो चाहिँ नेपाल टेलिकम फाइबर जोड्दाखेरि मैले कस्तो अनुभव पाएँ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ चाहिँ सेयर गर्न गइरहेको छु। विगतमा कुरा गर्दाखेरि मैले धेरै इन्टरनेटहरू जोडेँ, अलिकति कन्सिस्टेन्ट छ जस्तो लाग्यो मलाई नेपाल टेलिकमको फाइबरको इन्टरनेट। र मैले जम्मा 50 Mbps को चाहिँ प्लान लिएको हुँ र यो 50 Mbps को प्लान लिँदाखेरि मैले चाहिँ राम्रोसँग चलाउन पाइरहेको छु इन्टरनेट। मेरो घरमा 4-5 जना हुनुहुन्छ र कोठामा बस्ने 4-5 जनाले पनि चलाउनुहुन्छ र उहाँहरूले चलाउँदा र मैले चलाउँदाखेरि हाम्रो परिवारले चलाउँदाखेरि पनि इनफ भएको छ। मैले चाहिँ ल्यापटपमा पनि जोडेको छु, टिभीमा पनि जोडेको छु, मोबाइल, ट्याब्लेट सबै ठाउँमा चाहिँ मैले चाहिँ जोडेको छु र यो चलाउँदाखेरि पनि कहिले पनि स्लो जस्तो फिल भएन। तर मैले यहाँभन्दा अगाडि चलाएको इन्टरनेटहरू जस्तै वर्ल्ड लिङ्कहरू, टेकमाइन्डहरू र यो आइटेल इन्टरनेटहरू, यिनीहरूमा चाहिँ अलिकति कहिलेकाहीँ राम्रै चल्ने तर कहिलेकाहीँ चाहिँ अलिकति समस्या देखिने खालको हुन्थ्यो। तर मैले चाहिँ अहिले 2 वर्ष हुन लागिसकेको छ मैले यो नेपाल टेलिकमको फाइबर जोडेको र यो नेपाल टेलिकमको फाइबर जोड्दाखेरि कुनै पनि अहिलेसम्म समस्या मैले देखेको छैन। म चितवनवासी हो र चितवनबाट मैले चाहिँ जोडेको हो। यो चाहिँ भरतपुर 10मै घर छ होइन, र यसको यो टेलिकम पनि नजिकै छ। म नजिकै गएर अफिसमा गएर बुझेर मैले चाहिँ त्यहाँ जोड्नको लागि रिक्वेस्ट गरेको र त्यही दिन पैसा पनि पे गरेँ र पे गरेकै दिनमा मेरो चाहिँ कनेक्सन भयो। र कनेक्सन भइसकेपछि मैले त्यही दिनबाट नै चलाउन स्टार्ट गरेँ। चलाउन थालिसकेपछि मलाई चाहिँ कस्तो अनुभव भयो भन्दाखेरि कहिले पनि स्लो नहुने एउटा कन्सिस्टेन्ट स्पिड चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। तपाईँहरूको चाहिँ नि जुन चाहिँ बिजनेस our हुन्छ, पिक our हुन्छ नि, त्योमा पनि यसमा चाहिँ त्यस्तो स्लो छैन। अरू इन्टरनेटहरू के हुनसक्छ भन्दाखेरि अरू कम्पनीको इन्टरनेटहरूमा चाहिँ जब तपाईँहरू चाहिँ पिक आवरमा चलाउनुहुन्छ नि त्यतिखेर अलिकति स्लो हुनसक्छ।
उनीहरूले 200-300 MB भनेर तपाईँहरूलाई चाहिँ एडभर्टाइज गरेर दिइरहेको हुन्छन्, तर एकचोटि 200-300 MB हो कि होइन, जुन चाहिँ तपाईँले चाहिँ पिक आवरमा गएर चेक गर्नुभयो भने त्यहाँ हुँदैन। पिक आवरमा गएर तपाईँले चाहिँ त्यो नेट चेक गर्नुभयो भने त्यति स्पिड चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न। तर नेपाल टेलिकमको फाइबर इन्टरनेटमा मैले के चाहिँ राम्रो कुरा पाएँ भन्दाखेरि तपाईँले कन्सिस्टेन्ट स्पिड पाउनुहुन्छ। त अहिलेसम्म मेरो कुनै जस्तो बिग्रिएर तपाईँहरूले चाहिँ रिपेयरको लागि सर्भिसको लागि चाहिँ फोन गर्नुपर्ने भएको छैन। लगभग 2 वर्ष भइसकेको छ मैले जोड्न थालेको र यसमा चाहिँ अहिलेसम्म मैले कुनै समस्या देखेको छैन। र समस्या आयो भने उहाँहरूले चाँडै त्यसको चाहिँ समाधान पनि गर्नुहुन्छ होला। मलाई अहिलेसम्म परेको छैन, परेपछि मात्र थाहा हुन्छ कतिको चाहिँ सर्भिस हुन्छ उहाँहरूको भन्ने कुराहरू चाहिँ। र यसमा चाहिँ फाइबरमा चाहिँ उहाँहरूले चाहिँ तारहरू पनि उपलब्ध गराउनुहुन्छ, एउटा राउटर पनि उपलब्ध गराउनुहुन्छ। 2.4 5G दुइटै ब्यान्डमा टिप्ने राउटर चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ फोन पनि गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ फोन गर्नलाई एउटा पोर्ट पनि राखिएको हुन्छ फोनको लागि अलग, र त्यहाँबाट तपाईँहरूले फोन पनि गर्न पाउनुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले फोन कल पनि फ्रीमा पाउनुहुने हुनेछ। तपाईँहरूले चाहिँ वर्षको 2000 मिनट चाहिँ तपाईँहरूले फोन कल चाहिँ तपाईँहरूलाई चाहिँ सेवा चाहिँ फ्री छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ यसको फाइदा पनि तपाईँहरूले लिन सक्नुहुनेछ, जुन अरू टेलिकममा चाहिँ अरू प्रोभाइडरहरूमा चाहिँ यो छैन। यो एक्स्ट्रा बेनिफिट चाहिँ तपाईँहरूलाई चाहिँ ल्यान्डलाइन राख्न मन छ घरमा र फ्रीमा चाहिँ फोन कलहरू गर्न सुविधा हुन्छ। यसमा तपाईँहरूले चाहिँ त्यस्तो खालको सुविधा चाहिँ पाउन सक्नुहुनेछ र यसको चाहिँ मलाई यो बेनिफिट लाग्यो। प्लस तपाईँहरूले चाहिँ मोबाइलमा तपाईँको चाहिँ मैले जुन प्लान जोडिरहेको छु अहिले 50 Mbps को, त्यो प्लानबाट मैले चाहिँ 300 Mbps, sorry 300 MB को डाटा चाहिँ मैले एक दिनमा पाउँछु र राति 11 बजेपछि फेरि 300 MB चाहिँ पाउँछु। र यसरी चाहिँ मैले 600 MB चाहिँ दिनको चाहिँ एउटा सिममा चाहिँ तपाईँहरूले चाहिँ डाटा चाहिँ पाउन सक्नुहुनेछ। यो पनि तपाईँहरूलाई चाहिँ फाइदाको कुरो छ। र यो सरकारी नेट भएको कारणले गर्दाखेरि यसमा चाहिँ कन्सिस्टेन्ट स्पिड छ र यसको सेवा सुविधामा त्यस्तो चाहिँ हेलचक्राइ छैन। तपाईँहरू चाहिँ एकदमै सरल तरिकाबाट चाहिँ यसलाई चाहिँ जोड्न सक्नुहुनेछ। र तपाईँहरूलाई पनि जोड्न मन छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो चाहिँ रेकमेन्ड गर्छु। अरू प्राइभेट नेटवर्कभन्दा यो सरकारी नेटवर्क भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सेवा सुविधामा कुनै कमी हुँदैन। भोलि कुनै अफर आयो भने तपाईँले त्यो अफरहरू चाहिँ पाउन सक्नुहुनेछ। र आगामी दिनहरूमा चाहिँ स्पिडहरू पनि अझै थपिँदै जानेछन्, स्पिड चाहिँ अपग्रेड हुँदै जानेछ। तपाईँहरूले चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट चाहिँ जोड्नुहोला। यो एकदमै राम्रो छ, म तपाईँलाई रेकमेन्ड गर्छु। र यो चितवनमा म बसेको ठाउँमा चाहिँ यहाँ मैले चाहिँ अहिलेसम्म कुनै समस्या नदेखेको कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ रेकमेन्ड गर्दैछु। र तपाईँहरू बसेको ठाउँमा चाहिँ कस्तो छ, यदि तपाईँहरू चाहिँ जोड्ने सोचमा हुनुहुन्छ भने र तपाईँहरूले चाहिँ नजिकैको नेपाल टेलिकमको अफिसमा गएर चाहिँ सोध्नुहोला, तपाईँले जोड्न मिल्छ कि मिल्दैन। र त्यहाँको कर्मचारी आएर तपाईँहरूको घरको नजिकै चाहिँ निरीक्षण गरेर तपाईँहरूलाई चाहिँ उहाँहरूले सुझाव दिनुहुनेछ र तपाईँहरूले चाहिँ यो चाहिँ सजिलैसँग जोड्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै मेरो च्यानललाई सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।